आजको बैठक सुरुवात थियो र सबैभन्दा पहिला अध्यक्षको सम्बोधन रह्यो र अध्यक्षले अहिलेको वर्तमान परिस्थिति र हिजोका चुनावका परिणामहरू के कति कारणले यो खालको स्थिति आयो सबै समग्रमा अध्यक्षले राख्नुभयो।
हजुर।
र त्यसपछि त्यसमाथि अन्य सदस्यहरूले पनि आफ्ना सचिवालय सदस्यहरूले बोल्ने सदस्यहरूले बोल्नुभयो।
हजुर।
एकदमै आजको छलफल एकदम मैत्रीपूर्ण सौहार्दपूर्ण वातावरणमा छलफल रह्यो।
हजुर।
र मैले एजेन्डाहरू के थिए त भन्दा तपाईँहरूको बिचमा पहिलो कुरो यो अध्यक्षको सम्बोधन मैले भनिहालेँ।
हजुर।
त्यसपछि एक नम्बरमा चाहिँ पदाधिकारीहरूको वरीयता क्रम निर्धारण सम्बन्धी प्रस्ताव, त्यसपछि दुई नम्बरमा आम निर्वाचन 2082 पछि गठित सरकारको काम र क्रियाकलापका सन्दर्भमा यो सरकारको स्वेच्छाचारी ढङ्गले चलिरहेको छ।
हजुर।
तेस्रो सदस्यता नवीकरण र विस्तार, चौथो पदाधिकारी तथा सदस्यहरूको कार्यविभाजन, पाँचौँ संविधान संशोधन सुझाव कार्यदल गठन, छैटौँ निर्वाचनको समीक्षा प्रतिवेदन तयारी कार्यदल, सातमा पार्टी कार्यालय भवन निर्माणका सन्दर्भमा, आठमा केन्द्रीय कार्यालय, नौमा नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्देशक कमिटी गठन, दसमा सङ्गठन विभागको कामलाई तत्काल अघि बढाउनु पर्ने भएको हुँदा विभागमा निम्नानुसार सदस्य राख्ने सम्बन्धी, 11मा विविध यी एजेन्डाहरू महासचिवले त्यहाँ पेश गर्नुभएको थियो। र अहिले आज भएको निर्णय एउटै के हो भने महत्त्वपूर्ण निर्णय पूर्व राष्ट्रपतिको सदस्यता दिने निर्णय भएको छ। र अब बैठक 8 गते 11:30 बजे सुरुवात हुन्छ, निरन्तरतामा जान्छ र बाँकी यी मैले जो एजेन्डाहरू गरेँ ती एजेन्डामा छलफल हुन्छ र निर्णय आउँछ। धन्यवाद। अब उहाँ सदस्यता खुलेपछि नेतृत्व भन्ने कुरो त भोलिको प्रश्न हो, उहाँ कहाँ बस्ने कता गर्ने पार्टीले चाहिँ भोलि निर्णय गर्ला।
त्यता छन्।
आवाज आइरहन्छ, त्यो आवश्यकताले दिने कुरो हो। पार्टीले आफ्नो निर्णय के सुनाउँछ के दिन्छ, एउटा पार्टीको सदस्यको हैसियतले सबैले त्यसलाई मानेर जान्छ। भोलि उहाँको सन्दर्भमा पनि त्यही लागू हुन्छ। धन्यवाद। 8 गते 11:30 बजे यही गुन्डुमा अध्यक्षको निवासमा हुन्छ। ल, धन्यवाद।